पटक गद्दी आरोहणको माग गर्दै खुल्लम खुल्ला जनतामाझ हामी वार्षिक उत्सव मनाउँदैछौँ। धेरै पार्टी सङ्गठन अभियानहरूले वार्षिक उत्सव पार्टी प्यालेस अथवा कुनै हलमा कुनै सेमिनारमा कार्यक्रम गरेर मनाउँछ, तर हामी साई युवा शक्ति नेपालले सधैँभरि सडकमा जनतामाझ राजाको माग गर्दै साई युवा शक्ति नेपालले चाहिँ त्यो किसिमको वार्षिक उत्सवको थालनी गरेको छ। यो 15 वर्ष अगाडिदेखि हामी सडकमै साई युवा शक्ति नेपालको स्थापना दिवस मनाउँदै आएका छौँ र 15औँ स्थापना दिवसमा राज संस्थाको माग गर्दै हुने कार्यक्रममा देशव्यापी रूपमा देशभरिका अब धेरै मान्छेहरूलाई के लागिरहेछ, अब बालेन शाहको दुई तिहाईको सरकार भएको छ, अब यो देशमा चाहिँ अब राजा आउँदैन, राप्रपाले पनि भोट पाएन भन्ने मोरल डाउन किसिमको कुराहरू पनि त्यो निस्केको छ। म यही मञ्चबाट भन्न चाहन्छु, राजाको पक्षको जनमत 90% जनमत जो राजा चाहन्छन्, जो अहिले पनि राजाको फोटो राखेर चाहिँ यो देशमा राजा आउनुपर्छ, राजा ल्याउँ, देश बचाउँ भन्ने पोस्ट गरिरहेछन्, ती लाखौँ लाख जनता, ती करोडौँ जनता राजाको पक्षको त्यो सही मत थियो। यो चुनाव भनेको राजा राख्ने कि गणतन्त्र हटाउने भन्ने चुनाव थिएन। यो चुनाव भनेको गणतान्त्रिक व्यवस्थाले गराएको निर्वाचनमा कुन दल ठुलो बनाउने भन्ने किसिमको चुनाव थियो। त्यसमा घन्टी पार्टी अथवा स्वतन्त्र पार्टीलाई चाहिँ जनताले ठुलो बनाइदिए। बालेन शाह प्रधानमन्त्री भएर आउनु भएको छ, उहाँलाई हामीले बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरिसकेका छौँ।